सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। आज म तपाईलाई यो सानो भिडियो अन्तर्गत रहेर समसामयिक जानकारी अन्तर्गत राष्ट्रिय कोदो दिवस सम्बन्धमा महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्ने प्रयास गर्नेछु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। यस भिडियोमा प्रथम राष्ट्रिय कोदो दिवस 2082 सम्बन्धमा छोटो जानकारी प्रस्तुत गर्न खोजिएको छ। राष्ट्रिय कोदो दिवस चाहिँ हरेक वर्ष श्रावण 16 गते मनाउने गरी चाहिँ निर्णय भएको छ र पहिलो कोदो दिवस चाहिँ 2082 को श्रावण 16 गतेदेखि मनाउने भनिएको छ। त्यस्तै गरी पहिलो कोदो दिवसको नारा चाहिँ कोदोजन्य परिकारको आहार, खाद्य सुरक्षा र स्वस्थ जीवनको आधार भन्ने रहेको छ। त्यस्तै गरी राष्ट्रिय कोदो दिवसको सम्बन्धमा नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय कृषि विकास महाशाखाको चाहिँ चलानी नम्बर 1 मिति 2082 4 महिना 6 गतेको एउटा पत्र रहेको छ। यसमा चाहिँ विषय प्रथम राष्ट्रिय कोदो दिवस सम्बन्धमा भनेर राखिएको छ र श्री सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सङ्घीय मामिला महाशाखा स्थानीय तह समन्वय शाखा सिंहदरबार काठमाडौँलाई चाहिँ सम्बोधन गरिएको छ। यहाँ लेखिएको छ, प्रस्तुत विषयमा नेपाल सरकार मन्त्री परिषदको मिति 2082 3 महिना 23 गतेको बैठकले हरेक वर्ष श्रावण 16 गतेका दिन राष्ट्रिय कोदो दिवस मनाउने निर्णय गरेको बेहोरा अवगत नै छ। यसै सन्दर्भमा यस मन्त्रालयका सहसचिवको अध्यक्षतामा एवं विभिन्न सरकारवालाहरूको सहभागितामा मिति 2082 4 महिना 4 गते 4मा चाहिँ बसेको बैठकले सिफारिस गरे अनुरूप यस मन्त्रालयले चाहिँ प्रथम राष्ट्रिय कोदो दिवस 2082 को नारा कोदोजन्य परिकारको आधार, खाद्य सुरक्षा र स्वस्थ जीवनको आधार तय गरेकाले चाहिँ उक्त नाराका साथ विभिन्न कार्यक्रमहरू आयोजना गरी प्रथम राष्ट्रिय कोदो दिवस मनाउने अनुरोधका लागि तहा मन्त्रालय मार्फत सबै स्थानीय तहहरूमा परिपत्र गरिदिनु हुन मिति 2082 4 महिना 6 गतेको सचिव स्तरीय निर्णय अनुसार अनुरोध छ भनेर पत्र लेखिएको छ। यो नै प्रथम राष्ट्रिय कोदो दिवस सम्बन्धमा रहेको समसामयिक जानकारी हो। पक्कै पनि यस जानकारीले तपाईँको तयारीलाई अझ मजबुत बनाउनेछ। भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यो विशेष भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।